नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेल च्यानलमा। हामी 2082 सालको राशिफल लिएर उपस्थित भइरहेका छौँ। यसरी नै हामीले मेषदेखि तुला राशिसम्म हुनुभएका व्यक्तिहरूको लागि 2082 साल के कस्तो छ यो विषयमा भने चर्चा परिचर्चा गरिसकेका छौँ। तपाईँको पनि यी राशिमध्ये कुनै राशि हो भने हाम्रो युट्युब च्यानल, फेसबुक च्यानलमा गएर हेर्न बुझ्न सक्नुहुनेछ। यसरी नै आज भने वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि 2082 साल के कस्तो छ त, के कुरामा विचार पुर्याउन सक्नुहुन्छ, के कुरामा सतर्क रहन सक्नुहुन्छ, यिनै विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। र तपाईँको जन्म कुण्डलीमा राहु, बृहस्पति, शनिको अवस्थाहरू राम्रा छन् भने पक्कै पनि 2082 साल तपाईँको लागि बेस्ट र राम्रो रहन सक्नेछ। अन्यथा तपाईँले सोचे अनुसारको त्यति राम्रो प्रतिफलहरू नपाउन पनि सक्नुहुन्छ। विचार पुर्याउनु जरुरी छ। आउनुहोस्, वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि 2082 साल के कस्तो छ त कार्यक्रममा अगाडि बढौँ। र सर्वप्रथम चर्चा गरौँ ग्रह गोचरको। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि बृहस्पतिको अवस्था वैशाख 31 गतेसम्म तपाईँको सप्तम स्थान अर्थात् तपाईँको विवाहको घरमा रहनेछ भने वैशाख 31 गतेबाट भने तपाईँको अष्टम स्थानमा प्रभाव बनाएर वर्षभरि नै बृहस्पति रहनेछ। यसरी नै तपाईँको पञ्चम स्थानमा शनि वर्षभरि नै रहनेछ भने जेठको 4 गतेसम्म तपाईँको राहु पञ्चम स्थानमा र जेठको 4 गतेपछि तपाईँको चतुर्थ स्थानमा राहुको अवस्था रहनेछ भने यसरी नै केतुको अवस्था तपाईँको जेठको 4 गतेसम्म इच्छापूर्तिको घरमा र जेठको 4 गते पछाडि पनि तपाईँको कर्म घरमा प्रभाव बनाएर रहन छ। यिनै ग्रह गोचरलाई आधार मानेर तपाईँको वार्षिक राशिफलहरू हामी प्रस्तुत गर्नेछौँ। र तपाईँको व्यक्तित्व, वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि अलिकति झन्झटिलोपन, अलिकति कुनै न कुनै समस्याका पनहरू वृद्धि रहन सक्छन् र तपाईँलाई अलिकति चाँडो रिसाउने, चाँडै खुसी हुने प्रवृत्तिहरू बढ्ने कारणले गर्दा पनि थोरै समस्याहरू देखा पर्न सक्छन्। अर्को कुरा, तपाईँको रिस र क्रोधको मात्रा पनि थोरै बढ्ने कारणले गर्दा थोरै समस्याहरू पनि देखा पर्न सक्छन्। संयमता अपनाउनु होला। र अर्को तपाईँले सबैभन्दा धेरै विचार पुर्याउनु पर्ने कुरा चाहिँ कहाँ छ भने तपाईँलाई सबै चिज छन् तर व्यक्तिहरूसँग डिल गर्दाखेरि, व्यक्तिहरूसँग काम गर्दाखेरि तपाईँले आफ्नो रिस र क्रोधको मात्रालाई पनि कम गराउन सक्नुभयो, थोरै संयमता अपनाउन सक्नुभयो भने पक्कै पनि 2082 सालमा तपाईँको व्यक्तित्व राम्रो रहन सक्छ। र यो कुरामा मेन्टेन गर्नुभयो भने मान सम्मानमा पनि वृद्धि रहन्छ, तपाईँको व्यक्तित्वको प्रभाव पनि राम्रो हुन्छ, व्यक्तिहरूले तपाईँलाई मान्न पनि थाल्छन् र ठुल्ठुला पुरस्कारहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दोस्रो भावको चर्चा गर्ने हो भने बृहस्पति र शनिको प्रत्यक्ष दृष्टि बनिरहेको छ। त्यो कारणले गर्दा छुच्चोपन पनि रहन सक्छ, तपाईँको एउटा राम्रो बोली पनि रहन सक्छ, बोलीको प्रभावहरू राम्रै रहन सक्छन्। अझ तपाईँ बोल्ने काम गर्नुहुन्छ भने तपाईँको लागि 2082 साल बेस्ट रहन सक्छ। अर्को कुरा, अचल सम्पत्तिहरू किन्ने बेच्ने विचार गर्दै हुनुहुन्छ भने त्यो तपाईँको लागि राम्रो रहन सक्छ। फसिरहेका चिजहरूबाट तपाईँ बाहिर निक्लिन सक्नुहुन्छ। आफन्तहरूसँगका सम्बन्धहरू तपाईँको लागि सुमधुर रहन सक्छन् र अचल सम्पत्ति किनेर म कतै लगानी गर्छु भन्ने विचार गर्दै हुनुहुन्छ भने त्यो पनि तपाईँको लागि राम्रो रहन सक्छ र बोलीका प्रभावहरू त राम्रो नै रहने नै छन् भनेर भन्न सकिन्छ। पराक्रमको हिसाबमा चर्चा गर्ने भने अनलाइन सेक्टरमा लाग्नुहुने व्यक्तिहरूको लागि त राम्रै बनिरहेको छ, तर पनि पराक्रममा केही कमीहरू आउन सक्छ। मेहनत धेरै गर्दा गर्दै पनि, परिश्रमहरू धेरै गर्दा गर्दै पनि प्रतिफलहरू त्यति मजाले नपाउने ओर्ने अवस्थाहरू तपाईँको लागि बनिदिन सक्छन्। दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू मध्यम अवस्थामा रहन सक्छन् भने यात्राको सम्भावनाहरू तपाईँको लागि देख्न बुझ्न सकिन्छ। अझ तपाईँले धार्मिक यात्राहरू गर्न सक्ने ओर्ने, तपाईँको मस्तिष्कमा लागेको, तपाईँले कुनै चिजहरू सपनामा देखेका त्यस्तो ठाउँमा यात्राहरू गर्न सक्ने हुने सम्भावनाहरू तपाईँको लागि 2082 सालमा बनिरहेको छ। घर परिवार मनको चर्चा गर्ने भन्दा तपाईँको जेठको 4 गते पछाडि प्रत्यक्ष राहुको प्रभाव बन्दैछ भनेपछि थोरै घरमा कलहका वातावरणहरू रहन सक्छन्, थोरै समस्याका वातावरणहरू रहन सक्छन्, मनमा असन्तोषहरू रहन सक्छ, आमाको स्वास्थ्यलाई लिएर तनावहरू सृजना भइदिन सक्छ, अथवा चाहिँ तपाईँको वाहनहरूबाट चोटपटकहरू लाग्न सक्छ, वाहनहरू धेरै बिग्रिनाले त्यहाँ समस्याहरू देखा पर्न सक्छ, जनता विभागमा प्रब्लमहरू देखा पर्न सक्छ। भनेपछि तपाईँको चतुर्थ भाव केही न केही हदसम्म अलिकति खराब बनिरहेको छ। त्यो चिजलाई चाहिँ तपाईँले संयमता अपनाउनु जरुरी छ। पञ्चम स्थानको चर्चा गर्ने हो भने शनि बसिरहेको छ, पञ्चम स्थानमा वृद्धि र स्मरण शक्तिहरू बढ्न सक्नेछ। पूर्व पुण्यको भाव तपाईँको लागि जागृत हुन सक्ने अवस्थाहरू छन् र त्यसले तपाईँलाई कुनै न कुनै एउटा परिवर्तनहरू देखा पारिदिन सक्छ। अध्ययन क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि अध्ययनका सेक्टरहरू राम्रो रहन सक्नेछन् भने तपाईँको लागि सन्तानको सुख आनन्दमा पनि वृद्धि बनेर जान सक्छ। जो व्यक्तिहरू नयाँ विषय पढ्छु, म विदेश गएर पढ्छु भन्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि राम्रो अवस्थाहरू बन्न देख्न बुझ्न सकिन्छ। छैटौँ स्थानको चर्चा गर्ने हो भने ऋणले रोगले खासै त्यस्तो ठुलो दुःख दिँदैन, सामान्य तपाईँको मौसममा परिवर्तन हुने ओर्ने खालका योगहरू हुन्। तर तपाईँलाई कुनै दीर्घ रोगहरू अलरेडी बनिराखेको थियो, दीर्घ रोगले तपाईँलाई दुःख दिइराखेको थियो भने त्यसले चाहिँ तपाईँलाई थोरै समस्याहरू ल्याउन सक्छ। थोरै विचार पुर्याउनु, थोरै सतर्क रहनु जरुरी छ र आफ्नो दैनिक दिनचर्यालाई तपाईँले मेन्टेन गर्न सक्नुभयो, आफ्नो दैनिक दिनचर्यालाई ख्याल गर्न सक्नुभयो भने स्वास्थ्यले पनि खासै दुःख दिँदैन र राम्रो रहन सक्छ।
सप्तम स्थानको चर्चा गरौँ। पार्टनरसँगका सम्बन्धहरू त्यति गतिला रहँदैनन् र दाम्पत्य जीवन पनि त्यति तपाईँको लागि गतिलो हुँदैन र थोरै डिस्कसका वातावरणहरू रहन सक्छन्। पार्टनरसिपमा गरेका कामहरू पनि म छोडिदिउँ कि वा अर्को काममा लागौँ कि अथवा म अर्को तरिकाले गरौँ कि भन्ने अवस्थाले गर्दा मनमा दोधारेपनहरू रहन सक्छन्। रिस र क्रोधको मात्रा बढ्नाले डिस्कसका वातावरणहरू रहन सक्छन्। तर जो व्यक्तिहरू बालुवा गिटी इँटा सम्बन्धी काम गर्दै हुनुहुन्छ, मेसिनरी सम्बन्धी कामहरू गर्नुहुन्छ, जो व्यक्तिहरू IT सम्बन्धी सेक्टरमा हुनुहुन्छ, अकाउन्ट सम्बन्धी काम गर्दै हुनुहुन्छ, रेस्टुरेन्टहरू खोल्ने ओर्ने गर्नुहुन्छ, सरकारी ठेक्कापट्टा लिनुहुन्छ, उहाँहरूको लागि राम्रो अवस्था नै बनिराखेको छ र थोरै दाम्पत्य जीवन पनि विचार पुर्याउनु जरुरी छ। अष्टम स्थानको चर्चा गर्ने भने बृहस्पतिले देखिरहेछ तपाईँमा एउटा दैविक शक्ति जागृत हुन सक्ने ओर्ने अवस्थाहरू छन् र त्यो दैविक शक्ति जागृतको कारणले गर्दा तपाईँले देखेका सपनाहरू पुरा रहन सक्छन्, तपाईँले बोलेका चिजहरू पुरा रहन सक्छन् र कतै न कतैबाट लाभहरू लिन सक्ने ओर्ने अवस्थाहरू तपाईँको लागि बनिदिन सक्छ र तपाईँले कुनै कतै गरेका लगानीहरूले पनि तपाईँलाई एउटा राम्रो प्रतिफलहरू दिन सक्छन् र झ्याप्प प्रतिफलहरू पाउन सक्ने ओर्ने अवस्थाहरू पनि तपाईँको लागि बनिरहेको छ। भाग्यको हिसाबमा चर्चा गर्ने भने भाग्यमानी नै रहनुहुन्छ। 2082 सालमा खासै त्यस्तो ठुलो प्रब्लम आउँदैन, तर पनि घरायसी प्रब्लमको कारणले गर्दा, मनमा असन्तोषको कारणले गर्दा पनि थोरै प्रब्लमहरू देखा पर्न सक्नेछन्। कर्मको चर्चा गर्ने हो भने कर्ममा त केतुको अवस्था छ। मेहनत धेरै गर्नुपर्ने, बढी परिश्रम गर्नुपर्ने, जति काम गरे पनि मलाई राम्रो भएन भन्ने कुराले गर्दा तपाईँलाई बैरागीपनहरू आउने, इरिटेटपनहरूमा तपाईँको वृद्धि रहने र तपाईँलाई झन्झटिलोपनहरू हुने, जति कर्म गर्दा गर्दै अब्जसहरू पाउन सक्ने हुने अवस्थाहरू सृजना भइदिन सक्छ जेठको 4 गते पछाडि। र यो विचार पुर्याउनु जरुरी छ। मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, तपाईँले आफ्नो लगनशीलतामा लाग्नुहोस्। अब्जस भए पनि, केही समस्या भए पनि त्यो चिजमा डटेर लाग्ने कोसिस गर्नुभयो भने पक्कै पनि राम्रो रहन सक्नेछ। र सरकारी सेक्टरमा लाग्नुहुने व्यक्तिहरूको लागि सरकारी सेक्टरहरू पनि राम्रो रहन सक्छन्। प्राइभेट जागिरहरू खान सक्नुहुन्छ। देश विदेशका यात्राका सम्भावनाहरू बनिरहेका छन्। इच्छापूर्तिको भाव पनि जागृत अवस्थामा नै छ। इच्छापूर्तिहरू हुँदै जान्छ। ढिलो भए तापनि तपाईँले मेहनत परिश्रम गरेर ढिलो भए तापनि इच्छापूर्तिलाई प्राप्त गर्न सक्नुहुन्छ। इन्कमका योगहरू तपाईँको लागि राम्रै रहन सक्छन् भने तपाईँको लागि थोरै मनमुटावका वातावरण र घरायसी प्रब्लमले, आमाको समस्याको कारणले गर्दा, तपाईँको जनता विभागको कारणले गर्दा, वाहनहरू बिग्रिरहने कारणले गर्दा पनि थोरै प्रब्लमहरू देखा पर्न सक्छ। संयमता अपनाउनुहोला। र खर्चको घरमा बृहस्पतिले देखिरहेको छ। धर्म कर्ममा तपाईँको बढी मात्रामा खर्च रहन सक्ने, यात्रामा बढी मात्रामा खर्च रहन सक्ने अवस्थाहरू छन्। धर्म कर्मकै कारणले गर्दा कतै फस्ने ओर्ने अवस्थाहरू सृजना भइदिन सक्छन्, कतै डुब्ने ओर्ने अवस्थाहरू तपाईँको लागि सृजना भइदिन सक्छन्। र लेडिजको चिजहरूबाट जोगिनुहोस्, धर्म कर्मबाट जोगिनुहोस्, अर्कालाई सहयोग गर्नबाट जोगिन सक्नुभयो भने फेरि राम्रो अवस्था छ। सही सुखमा त तपाईँको वृद्धि बनेर जानेछ। र तपाईँहरूले 2082 साललाई राम्रो बनाउन चाहनुहुन्छ भने बृहस्पति भगवानको उपासनाहरू गर्नुहोस्, विष्णु सहस्रनामको पाठ गर्नुहोस्, बङ्गलामुखी स्तोत्रको पाठहरू गर्नुहोस्, बङ्गलामुखी देवीलाई मान्नुहोस्, विष्णु भगवानलाई मान्दै अगाडि बढ्न सक्नुभयो भने 2082 साल राम्रो रहन सक्छ। तपाईँको लागि पहेँलो कलर अथवा सेतो कलर राम्रो रहन सक्छ भने तपाईँको लागि 9 अङ्क शुभ रहन सक्नेछ 2082 सालमा। र हामीले हालेका राशिफलहरू के कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। र हामी अर्को पनि वार्षिक राशिफल लिएर उपस्थित हुने नै छौँ। बिदा चाहन्छु। हस्त नमस्ते।